त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक बिप्लवले आज नेपाल बन्द गरेर राजधानीमा मच्चायो तहल्का। सिहदरवार देखि बालुवाटार सम्म घेराउ, प्रहरीले गर्यो हातपकड, 40 जना भन्दा बढी पक्राउ। न्यायाधीश र बार पदाधिकारी बीच छलफल, अवरोध धेरै नलम्ब्याउन न्यायाधीशको आग्रह। सर्वोच्चका न्यायाधीशहरूको एउटै स्वर, हामी विभाजित भएका होइनौँ, चोलेन्द्र विरुद्ध एकै ठाउँमा छौँ। न्यायालय खोल्नुपर्ने माग राख्दै अनसन बस्न खोज्ने तारा बरालको समूह एकाएक पक्राउ। बारलाई सर्वोच्चका न्यायाधीशको ब्रिफिङ, गोलापर्थ लागू भए इजलासमा जानुपर्ने हुन सक्छ। धनकुटामा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे सूर्यबहादुर थापाका छोराको प्रशंसा। वैशाखीको सहारामा चलेको सरकारको अराजकता न्यायालयमा प्रष्ट देखिएको छ। कर्णाली प्रदेशका 4 मन्त्रालयमा नेकपा माओवादी केन्द्रको दाबी, मन्त्रालय घटाउने तर नदिने रणनीतिमा मुख्यमन्त्री। र उपत्यकामा विप्लव नेतृत्वको नेकपाले गरेको नेपाल बन्दको आंशिक प्रभाव, टायर बालेर सडकमा निस्केका विप्लवका कार्यकर्ता पक्राउ। देशभरबाट 135 जना बन्दकर्ता पक्राउ, विप्लवलाई मच्चियो आगो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा गई अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। सर्वोच्चका न्यायाधीशहरूले न्यायालयको सुधारका लागि आफूहरू एकै ठाउँमा रहेको बताएका छन्। मंगलबार नेपाल बार र सर्वोच्च बारका प्रतिनिधिसँगको छलफलमा सहभागी न्यायाधीशहरूले सर्वोच्च अदालतका न्यायाधीश विभाजित नभएको भन्दै सबै एकै खेमातर्फ रहेको दावी गरेका हुन्। छलफलका क्रममा उनीहरूले आफूहरू सबै एकै ठाउँमा रहेको र इजलास भएका कारण केही न्यायाधीश आउन नसकेको भन्दै बारले अन्तिम निर्णय गरे एकै ठाउँ रहने बताएको बारका उपाध्यक्ष रक्षा बसालले जानकारी दिएका छन्। मंगलबार 4 जना न्यायाधीश नियमित इजलासमा फर्केका थिए। त्यस्तै छलफलमा न्यायाधीशहरूले नागरिक सेवाबाट वञ्चित हुनु परेकोमा चिन्तित भएको भन्दै न्यायालयको सुधारका लागि आफूहरूले पनि पहल गर्ने बताएको उपाध्यक्ष बस्यालले बताएका छन्। आफूहरूले प्रधान न्यायाधीशको राजीनामा नै बटलाइन भएको स्पष्ट पारेको उनको भनाइ छ। छलफलमा बारका उपाध्यक्ष पदाधिकारी, सर्वोच्च बारका अध्यक्ष, उपाध्यक्ष र सचिवका साथै न्यायाधीशहरूको सहभागिता रहेको थियो। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको समर्थनमा न्यायालय खोल्नुपर्ने माग राख्दै आएका तारा बराल लगायतको समूह आज भद्रकालीबाट पक्राउ परेको छ। भद्रकाली मन्दिर छेउ पिपल बोर्डबाट आमरण अनसन बस्ने क्रममा बरालसहित 5 जनालाई महानगरीय प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिएको हो। उनीहरूलाई भृकुटी मण्डपमा राखिएको छ। बराल समूहले न्यायाधीश इजलासमा फर्किनुपर्ने, सभाग्राहीले सेवा पाउनुपर्ने माग राख्दै सर्वोच्च अदालत परिसर र नेपाल बार एसोसिएसन परिसरमा पनि धरना दिने र प्रदर्शन गर्ने गतिविधि गर्दै आइरहेका थिए। प्रहरीले पनि उनीहरूलाई धरपकड गरेर हटाउँदै आइरहेको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारभित्र भएको भागबण्डा र अराजकताको पराकाष्ठा न्यायालयमा आएर छताछुल्ल भएको देखिएको बताएका छन्। एमाले धनकुटाले छिन्ताङमा आयोजना गरेको 43औं शहीद स्मृति दिवसमा ओलीले न्यायालय जस्तो महत्त्वपूर्ण र तटस्थ निकायलाई विवादमा ल्याउनुले गठबन्धन सरकार वैशाखीको सहारामा चलिरहेको प्रमाणित भएको बताएका हुन्। आफ्नो सरकारका पालामा शहीद परिवारलाई 42 वर्षपछि प्रदेश सरकार मार्फत 5-5 लाख रुपियाँ राहत उपलब्ध गराएको स्मरण गराउँदै ओलीले छिन्ताङका शहीदलाई एमाले बाहेक अरू कसैले पनि वास्ता नगर्ने ठोकुवा गरेका छन्। पार्टी फुट बोरामा कुहिएको आलु छानेर फ्याँके जस्ती भएकाले यसले नेकपा एमालेलाई कुनै असर नपर्ने उनको तर्क रहेको छ। अझै पनि जनलहर एमालेमा छ। आउने चुनावमा एमाले बहुमतको सरकार बनाउँछ, ढुक्क हुनुहोस्।
दर्शकबिन, त्यसैगरी यता भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई मधेसी जनताले दण्डित दिनुपर्ने बताएका छन्। वीरगञ्ज आइपुगेका वरिष्ठ नेता महतोले मंगलबार सञ्चारकर्मी सामु यस्तो बताएका हुन्। खासमा जसपा अध्यक्ष उपेन्द्र यादवले मधेसीलाई तोड्ने र झार्ने काम गरेकाले मधेसी जनताले उपेन्द्र यादवलाई दण्डित गर्नुपर्छ। उनले भने मधेसी जनताको भावना अनुसार ठूलो मेहनतका साथ जसपा पार्टी निर्माण गरेका थियौँ। अध्यक्ष यादवको स्वार्थका कारण एकता तोड्ने काम भएको उनको तर्क रहेको छ। आगामी निर्वाचनमा पनि अध्यक्ष यादवका कारण चुनावी तालमेल हुन नसक्ने नेता महतोले बताएका छन्। उनले जसपा बाहेकका दलसँग भने चुनावी तालमेल गर्ने जानकारी दिएका छन्। महतोले आफूले 18 दिन उपप्रधानमन्त्री हुँदा 30 वर्षमा नगरेको अधिकार प्रयोग गरेको बताएका छन्। उनले उपप्रधानमन्त्रीको कुर्सी नस्लवादी शासक बस्ने भएको दावी गरेका छन्। एकल जातीय बस्ने कुर्सीमा बसेर बहुलताको कुरा गर्दा देशमा आगो लाग्यो, पुत्ला जल्यो, प्रचार प्रसार भयो नि त, मैले त्यो प्रयोग गरेँ, आगामी दिनमा पनि गर्ने हो। देश टुक्राउने कुरा गरेको होइन। मधेस आन्दोलनका बन्दीका मुद्दा फिर्ता र नागरिकता प्राप्तिका कुरा र प्राविधिक कुरा हुन्, यो हामीलाई चाहिन्छ, उनले भनेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बहुलताका कुरा उठाए पनि पछि छोडेको महतोले आरोप लगाएका छन्। आफूले 30 वर्ष बोलेको कुरा कसैले नसुनेको उनको गुनासो रहेको छ। एकल जाति बस्ने कुर्सीमा बसेर बोल्दा मेरो कुरा दुनियाँको कानमा तुरुन्तै पुग्यो। एउटा बहुलताको कुरा गर्ने मधेसीले त्यो कुर्सीको प्रयोग गरे, उनले तर्क गरेका छन्। यस्तो कुरा गर्दा एमाले, काङ्ग्रेस र माओवादी जस्ता एकल जातीय शासन गर्नेले आफूलाई देश निकाल र नागरिकता बदर गर्न सक्ने दावी गरेका छन्। जनताको अधिकार माग्दा गोली खानु परे पनि कुर्बानी दिन आफू तयार रहेको ठकुवा गरेका छन्। दर्शकबिन, त्यसैगरी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज मंगलबार आह्वान गरेको नेपाल बन्दका क्रममा देशभरबाट 135 जना बन्दकर्ता पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमारका अनुसार काठमाडौँबाट मात्रै 22 जना पक्राउ परेका छन्। त्यस्तै ललितपुरको कुमारी पार्टी र कपिलवस्तुमा बसमा आगजनी तथा तोडफोड भएको छ। पेट्रोलियम पदार्थ तथा खाद्यान्न जस्ता अत्यावश्यक वस्तुमा मूल्यवृद्धिको विरोधमा नेकपाले आह्वान गरेको बन्दको प्रभाव देशभर परेको छ। सार्वजनिक तथा भाडाका सवारी साधन ठप्प छन्। निजी सवारी साधन भने फाटाफुट्ट चलेका छन्। फाटाफुट्ट चलेकोमा पनि आगजनी गरिएको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार बन्द सफल पार्न उपत्यकाको भद्रकाली चोकमा प्रदर्शन गर्ने नेकपा विप्लव समूहका 5 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। बन्दकर्ताले सडकमा टायर बालेर नाराबाजी गरेका थिए। प्रहरीले उनीहरूलाई तितरबितर गर्न सामान्य बल प्रयोग गरेको छ। पार्टीका कार्यकर्ता बिहानैदेखि उपत्यकाका विभिन्न क्षेत्रमा बन्द सफल पार्ने प्रयास गरिरहेका थिए, तर उपत्यकामा बन्दको प्रभाव सामान्य देखिएको छ। सार्वजनिक सवारी कम चले पनि निजी सवारी ठूलो सङ्ख्यामा चलेका छन्। पेट्रोलियम पदार्थ सहित दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्यवृद्धि तत्काल हटाउन माग गर्दै नेपाल बन्दको घोषणा गरेको थियो। सडकमा अप्रिय घटना हुन नदिन सरकारले चोक चोकमा सुरक्षाकर्मी तैनात गरेको छ। त्यसैगरी उता भने प्रदेश 1को प्रदेशसभाको बैठक भोलिसम्मको लागि स्थगित भएको छ। आज मंगलबार 12:30 बजे बस्ने बैठकमा मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने तयारी गरेका थिए। प्रदेशसभा बैठक स्थगित भएपछि मुख्यमन्त्री राईले आज विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने पाएनन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठकमा उपस्थित नभएपछि सभामुखले बैठक स्थगित गरेका हुन्। सभामुख प्रदीप कुमार भण्डारीले एमाले उपस्थिति नभएकाले बैठक भोलि बिहान 11:30 बजे बस्ने जानकारी सदनमा गराउँदै स्थगित गरेका छन्। यससँगै आज बस्ने बैठकमा नेकपा एमाले आफ्ना सदस्य उपस्थिति नहुने जनाएको थियो। बन्दको कारण देखाउँदै बैठकमा उपस्थित हुन नसक्ने एमालेका प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारीले जानकारी दिएका हुन्। त्यसैगरी उता भने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले मौका पाउँदा पनि काम गर्न नसक्नेलाई नेतृत्व सुम्पिन नहुने बताएका छन्। नेपाली काङ्ग्रेस पोखरा महानगरपालिका 4ले गरेको शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रममा मंगलबार नेता सिंहले जनताको माग नेतृत्व परिवर्तन भएको भन्दै नेतृत्व परिवर्तनले मात्र पार्टी मजबुत हुने बताएका हुन्। नेतृत्वले विचार पुर्याउन नसक्दा कम्युनिस्टहरूले जारी गर्न नसकेको संविधान जारी गर्दा पनि काङ्ग्रेसले जनमत पाउन नसकेको उनको भनाइ छ। त्यसकै कारण निर्वाचनपछि काङ्ग्रेस कमजोर भएको र त्यसो हुँदा कम्युनिस्टहरूले मौका पाएको उनको भनाइ छ। कम्युनिस्टहरूले संविधानमाथि प्रहार गर्ने मौका पाएको भन्दै उनले प्राप्त उपलब्धि संस्थागत गर्न काङ्ग्रेस मजबुत हुनुपर्ने जानकारी दिएका छन्। काङ्ग्रेस मजबुत हुन नेतृत्व परिवर्तन आवश्यक रहेको उनको भनाइ छ। शेरबहादुर देउवासँग व्यक्तिगत रूपमा कुनै गुनासो छैन, तर जनताको माग नेतृत्व परिवर्तन हो। नेतृत्व परिवर्तनले मात्र पार्टी मजबुत हुन्छ। उनले भने मौका पाउँदा पनि काम गर्न नसक्नेलाई अब नेतृत्व सुम्पिन हुँदैन। साथै उनले 14 महाधिवेशनमा पार्टीलाई तल्लो तहदेखि नै मजबुत बनाउनु पर्ने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले पार्टीलाई 14 महाधिवेशनपछि पार्टी तल्लो तहदेखि नेतृत्व तहसम्म मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्।